नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू। हजुरहरूले यो फोटो देखिराख्नु भएको छ। यो जति पनि देखाइरहेको छु मैले है, तिन चारवटा यो सुन्दर सुन्दर प्यारो प्यारो मेमोरीहरू चाहिँ एकजना त्यहाँ देख्नुहुँदैन होला तपाईँहरूले, एकजना फरेनर्स ब्रिटिस उहाँले खिच्नुभएको रहेछ। अनि त्यस समयमा यति मिठो मेमोरी चाहिँ उहाँले खिचेर लानुभएको रहेछ अनि उहाँको वेबसाइटमा चाहिँ अपलोड गरेको रहेछ। हाम्रो यति प्यारो दार्जिलिङको दृश्यलाई चाहिँ उहाँले आफ्नो सम्झनाको लागि लगेर जानुभएको रहेछ। अनि यो पनि धेरै सुन्दर हाम्रो लागि पनि हुनेछ। तपाईँहरूले यो फोटो हेर्नुहोस् त, यो स्वेटरहरू हेर्नुहोस् न। पहिला पहिला गाउँतिर चाहिँ यसरी आमाहरूले दिदीहरूले यति प्यारा प्यारो स्वेटरहरू बुनिदिनुहुन्थ्यो ठन्डा महिनाको लागि भनेर, स्कुलको लागि भनेर है। त्यो सम्झनाहरू आयो मलाई। अनि यो फोटो चाहिँ 1979मा खिचेको रहेछ। अनि जसले पनि खिच्नुभयो उहाँ चाहिँ यहाँ देखिराख्नु भएको छ तपाईँहरूले है। यस्तो मिठो मिठो सम्झनाहरू छ क्या हाम्रो ठाउँको, यो तपाईँहरूले देखिराख्नु भएको छ होला। यसरी पहिला हेर्नुहोस् त, कति सुन्दर सुन्दर मजा मजाको लुगाफाटाहरू हुन्थ्यो पहिला है। गोल टाइपको स्वेटर, भित्रबाट निक्लेको सर्टको कलर है, अनि यसरी मफलरहरू बेर्ने, यति मिठो मिठो सम्झनाहरू छ साथीहरू। अनि उहाँले खिच्नुभएको यो अति नै सुन्दर सुन्दर हेर्नुहोस् त, कति मजाको प्यारो देखेको छ हेर्नुहोस्, नानीलाई हेर्नुहोस्। अनि यता हेर्नुहोस्, यसमा दिदीभाइको एउटा मिठो माया झल्किराखेको छ। किनभने हामीलाई पनि सानो सानो हुँदाखेरि हाम्रो दाजुहरूले हाम्रो नानाहरूले धेरै बोक्नु भएको हो। त्यसले गर्दाखेरि यो सम्झनाहरू चाहिँ कहिले पनि बिर्सिँदैनौँ हामी। जब पनि यस्तो टाइपको फोटोहरू कहीँ देख्छौँ भने त्यति बेला पक्कै पनि हामी सबैलाई हाम्रो बाल्यकाल याद आउँछ, हाम्रो दिदी दाजुहरूको याद आउँछ। यस्तो मिठो मिठो फोटोहरू छ हेर्नुहोस् त साथीहरू। सम्झना त्यसै कारण भन्छु कि म, सम्झना भन्ने कुरो यति मिठो हुन्छ, त्योभन्दा मिठो अरू कुनै पलै हुँदैन। त्यसले गर्दा म हमेसा पुरानो फोटोहरूलाई पनि प्रेफर गर्छु है। यो पनि हेर्नुहोस्, मैले अस्ति रिलमा देखाएको थिएँ है यो। अनि यो सबै फोटोहरू चाहिँ सिक्किमको हो। अनि गान्तोक भनेर लेखेको छ है उहाँले चाहिँ। यो अस्ति मैले रिलमा देखाइहालेँ तपाईँहरूलाई। सानो सानोमा चाहिँ दसैँ आउँदाखेरि चाहिँ चारजना पाँचजना घरमा नानीहरू छ भने चाहिँ एउटै टाइपको लुगाफाटा, एउटै टाइपको जुत्ताहरू लाउँथ्यो पहिला सानो सानोमा हामीले। त्यसो गर्दाखेरि चाहिँ त्यो थानै किन्दा चाहिँ सस्तो पर्थ्यो। अनि बाबा आमाकोमा त्यति पर्याप्त रुपियाँ हुन्थेन, पैसा रुपियाँ हुन्थेन होइन। त्यसले गर्दाखेरि सबै कुरो इकोनोमी तरिकाले चल्नुपर्ने हुन्थ्यो त्यस समयमा। त्यसले गर्दाखेरि यहाँ पनि हेर्नुहोस् त, एउटै टाइपको लुगा छ, सायद यो हुनसक्छ हाम्रै जस्तो त्यति बेलाको त्यो समयमा उहाँहरूले पनि त्यसै गरेको हुनसक्छ है। मलाई चाहिँ त्यही झझल्को आयो। अनि यो हेर्नुहोस्, कति माया लाग्दो फोटो छ हेर्नुहोस् त। यस्तो मिठो मिठो सम्झना, यस्तो प्यारो क्षणहरू जो हामी मरेर गए पनि बिर्सन सक्दैनौँ। दाजुबहिनीको माया है, गाउँठाउँको साथीभाइको माया, यो ठाउँ, त्यो बेलाको समयको जति पनि परिवेशहरू सबै याद आउँछ क्या साथीहरू यो फोटोहरूले। मैले हजुरहरूलाई यो तिन चारवटा फोटो देखाएँ, कस्तो के लाग्यो है। पक्कै पनि हजुरहरूलाई आफ्नो बितेर गएका त्यो दिनहरू, साथीभाइहरू है, आफ्नो गाउँठाउँको जति पनि दिदी दाजुहरू हुनुहुन्थ्यो या त्यस समयको त्यो लुगाफाटाहरू, त्यो हरेक चिजहरूले तपाईँहरूलाई पनि आज झझल्को आयो होला। आशा गर्छु सबैजनाले मन परायो होला भनेर है। ल, जसलाई पनि मनपर्छ, कराकर छैन है कसैलाई पनि, तपाईँहरूलाई जसलाई पनि मनपर्छ हजुरहरूले सेयर गरिदिनु होला। अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन या फेसबुकमा फलो गर्नुभएको छैन भने सबैजनाले फलो गर्नुहोला। आउँदो दिनहरूमा यस्तो यस्तो पुरानो सम्झनाहरू फेरि हामी हेर्नेछौँ है। ल हुन्छ, सबैजनालाई धेरै धेरै धन्यवाद।